हामीसँग ठुलो रिसोर्स छ। हाइड्रो भन्छौँ, हाइड्रो पावर। म आउने बेलामा 72-73 सालमा 800 मेगावाटको हाइड्रो थियो। ड्राई सिजनमा आउँथ्यो 300 मेगावाट। 300 मेगावाटले लोड सेडिङ अन्त्य गर्नुपर्ने स्थिति थियो। आज करिब 4000 मेगावाट पुगेको छ 8 वर्षमा। 4000 मेगावाट, करिब 1500 मेगावाट हामीले इन्डियामा एक्सपोर्ट, इन्डियाबाट बङ्गलादेश। आज देश एउटा विषम परिस्थितिमा छ। एउटा परिवर्तन जेनजी आन्दोलनको पछि जुन परिवर्तन आएका छौँ, त्यो परिवर्तनले ल्याएको अन्तरिम सरकारको मन्त्रीको हैसियतले मैले पनि केही भूमिका देशको लागि गर्नुपर्छ भनेर म आएको छु। जुन बेला परिवर्तन भयो, एकदमै ठुलो भ्याक्युम, एकदमै अन्यलताको स्थिति र ठुलो च्यालेन्जको बिचमा मैले एउटा भूमिका, मन्त्रीको भूमिका निभाएर आएको छु। वास्तवमा त्यो बेला एकदमै अवस्था क्रिटिकल अवस्था थियो। मैले एउटा देशको एउटा क्रिटिकल अवस्थामा जिम्मेवारी लिनुपर्छ र देशलाई एउटा सेफ ल्यान्डिङमा लानुपर्छ, एउटा निकास दिनुपर्छ भनेर यो अन्तरिम सरकारमा एउटा मन्त्रीको जिम्मेवारी लिएको हो। करिब करिब 2 महिना भयो यो जिम्मेवारीमा आएको। हामीले दुईटा काम गर्नुपर्नेछ।